राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। 79 पदका लागि विद्युतीय माध्यमबाट राति 12 बजेदेखि मतदान भइरहेको हो। मतदान सक्न दिउँसो 12 बजेसम्म लाग्ने अनुमान छ। मतदान सम्पन्न भएको केही समयपछि मतगणना गरी परिणाम सार्वजनिक गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन मार्फत पार्टीको केन्द्रीय समिति तथा विभिन्न पदाधिकारी चयन गरिनेछ। निर्वाचनमा 384 जनाले उम्मेदवारी दर्ता गराएका थिए। उम्मेद्वार विरुद्ध परेका दाबी विरोधको छानबिन, उम्मेदवारी खारेजी तथा फिर्ता लिने क्रमपछि अन्तिम सूचीमा 204 जनाको मात्रै उम्मेदवारी कायम गरिएको छ। सभापति पदमा भने रवि लामिछाने यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। गत 7 असारदेखि सुरु भएको रास्वपाको प्रथम महाधिवेशनले पार्टीको आगामी नेतृत्व चयन गर्ने भएकाले यसलाई पार्टीभित्र महत्त्वपूर्ण राजनीतिक प्रक्रियाका रूपमा हेरिएको छ। पहिलो चरणमा सभापति र 79 केन्द्रीय सदस्यको चुनाव हुने रास्वपाको विधानमा व्यवस्था रहेको छ। यसैबीच महाधिवेशनमा देखिएको भद्रगोल व्यवस्थापनप्रति रास्वपाका प्रतिनिधिहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बन्द सत्र र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित भएर महाधिवेशन लम्बिएपछि कतिपय प्रतिनिधि घर फर्किएका छन्। पार्टीको भावी दिशा तय गर्ने राजनीतिक दस्तावेजमाथि समेत पर्याप्त छलफल हुन नपाएको प्रतिनिधिहरूको गुनासो छ।